भाइ बहिनीहरू, आज चाहिँ मैले पढाउन गइरहेको छु कक्षा 10, कक्षा 10 मा रहेको कम्पलसरी म्याथमेटिक्स अनिवार्य गणित अन्तर्गतको यो अर्जेब्राको पहिलो च्याप्टर अनुक्रम र श्रेणी भन्ने छ। कक्षा 10 मा गणित विषयमा यो अनुक्रम र श्रेणी बीजगणित अर्जेब्राको पहिलो च्याप्टर हो है। यो हाम्रो यो कक्षा 10 को गणित विषय अहिले न्यू 2082 को यो न्यू कोर्स 2080 को न्यू कोर्स हो। यसमा चाहिँ कक्षा 10 को गणित विषयकोमा बीजगणित अन्तर्गत चारवटा च्याप्टर रहेका छन्। चारवटा, एउटा अनुक्रम र श्रेणी, अर्को वर्ग समीकरण, बीजीय भिन्न र घाताङ्क, यति चारवटा च्याप्टर रहेका छन्। योबाट चाहिँ 15 मार्क्सको आउँछ, 15 मार्क्स। यो अनुक्रम र श्रेणीकोमा चाहिँ 15 मार्क्स, 15 मार्क्स चाहिँ यो अनुक्रम र श्रेणीबाट आउँछ, 15 मार्क्स है। अब मैले यो अनुक्रम र श्रेणी इक्वेस एन्ड सिरिज भन्ने आज म तपाईँहरूलाई पढाउन गइरहेको छु है। ध्यान दिएर हेरिदिनु होला, सुन्नु होला, बुझ्नु होला है। अब कक्षा 10 भनेको यस्तो कक्षा है, अलि राम्रोसँग अब त सिरियस भएर पढ्ने बेला हो यो है। अलि राम्रोसँग अलि बुझेर पढ्नु होला है। ल, अब म आज तपाईँहरूलाई अनुक्रम र श्रेणी बीजगणितको यो पहिलो हो, बीजगणित भन्नेको यो पहिलो च्याप्टर हो यो है। ल बुझ्नु होला, ल सजिलो छ यो च्याप्टर, ल अलि बुझ्यो भने सजिलो हुन्छ है। फर्मुलाहरू पनि छ, ल अलि बुझ्नु होला। ल म क्लास स्टार्ट गरेँ है त। ल मैले अब क्लास स्टार्ट गरेँ र अब यो बीजगणित हो, बीजगणितको यो पहिलो च्याप्टर हो अनुक्रम र श्रेणी है। अब यो अनुक्रम र श्रेणी, अनुक्रम र श्रेणी भन्ने यो एउटा बीजगणितको पहिलो च्याप्टर हो। राम्रोसँग बुझ्नु होला, म पढाउँछु है, इक्वेस एन्ड सिरिज। ल है, अब यहाँ है यो अनुक्रम र श्रेणीमा अङ्कगणितीय र समानान्तरीय अनुक्रम छ है। अङ्कगणितीय र यो समानान्तरीय भन्ने यो अनुक्रम अङ्कगणितीय र अर्को समानान्तरीय अनुक्रम छ है। अब यो समानान्तरीय भनेको है के के हो? यो समानान्तरीय भनेको चाहिँ अङ्क बराबर भएको अनुक्रमलाई चाहिँ के भनिन्छ? समानान्तरीय अनुक्रम भनिन्छ हैन। यो समानान्तरीय अनुक्रम भनेको के हो भनेर भयो भने आयो भने है, अङ्क बराबर भएको अनुक्रमलाई चाहिँ समानान्तरीय अनुक्रम भनिन्छ। यो आउन्न, तपाईलाई त्यो के अनुक्रमहरू दिएर त्यहाँ यो कुन प्रकारको अनुक्रम हो, यो अनुक्रम कुन प्रकारको भनेर सोध्छ हैन। तपाईले यो समानान्तर यदि अङ्क बराबर छ भने समानान्तरीय अनुक्रम, यो समानान्तर अनुक्रम जस्तै 1 2 3 4 है, यो एक एकको बराबरमा छ है। अनि यो अर्को 2 4 6 8, यो दुई दुईको अन्तरमा यो छ है। यो समानान्तरीय अनुक्रम हो। ल अब चाहिँ म केही फर्मुलाहरू तपाईलाई भन्छु है, फर्मुलाहरू। अब म तपाईहरूलाई फर्मुलाहरू केही लेखाइदिन्छु है। फर्मुला जान्नुपर्छ हैन, त्यसबाट हिसाब गर्न सकिन्छ।
अब इम्पोर्टेन्ट फर्मुलाहरू छन् है। इम्पोर्टेन्ट फर्मुला एउटा फर्मुला छ यो टिएन बराबर a plus n minus 1 अनि अर्को डी हैन। टिएन बराबर a plus n minus 1 र डी। र अर्को फर्मुला छ एसएन बराबर n divided by 2 अनि भित्र कोष्ठमा 2a plus n minus 1 d। यो दुईवटा फर्मुला तपाईले याद गर्नुपर्छ, यहीबाट हामीले हिसाब गर्छौँ है। यो दुईवटा फर्मुला चाहिँ मस्ट इम्पोर्टेन्ट हो अनुक्रम र श्रेणीको लागि। यो फर्मुला चाहिँ जस्तै हैन तपाईलाई अनुक्रमको यो यदि मानौ ल 15औं पद निकाल, त्यहाँ अनुक्रम दिएको छ र अनि त्यहाँ चाहिँ सोध्यो अनुक्रमको 15औं पद निकाल भन्यो भने टिएन फर्मुला प्रयोग गर्ने। कुरा बुझ्नुभएको छ? बुझ्नुहोस् है। त्यहाँ अनुक्रम दियो, त्यसपछि अनुक्रमको जस्तै मानौ पद निकाल, त्यसको जस्तै मानौ 15औं पद निकाल भनेर सोध्यो, त्यसमा चाहिँ टिएन बराबर a plus n minus 1 d यो फर्मुला प्रयोग गर्ने। त्यसपछि अनुक्रमको जस्तै मानौ पहिलो 10 पदहरूको योगफल निकाल, यदि योगफल निकाल भन्यो भने चाहिँ पद निकाल भन्यो भने यो फर्मुला, योगफल निकाल भन्यो भने यो एसएन वाला फर्मुला हैन। यो हो यो फर्मुला हैन, यो इम्पोर्टेन्ट हो। यो योगफल निकाल्नेवाला, यो पद निकाल्नेवाला फर्मुला। कुरा बुझ्नुभएको छ? ल है, बुझ्नुहोस् है। ल अब म जान्छु तपाईलाई इक्जाममा आउने जस्तो क्वेसन। इक्जाममा अब यो फर्मुला भयो इम्पोर्टेन्ट। अब इक्जाममा कस्तो खाले क्वेसन आउँछ है, अब म जान्छु। अब है इक्जाममा कस्तो खाले क्वेसन आउँछ त म अब त्यो इक्जाममा आउने खाले क्वेसन तपाईलाई लेखाइदिन्छु है। इक्जाममा आउने खाले कस्तो आउँछ इक्जाममा। अब जस्तै इक्जाममा आउने यस्तो खाले आउन सक्छ है। एउटा क्वेसन आयो, अनुक्रम 7 9 11 13 15 डट डट दिइएको छ। मेरो अक्षर नबुझ्न सक्छ तर मैले बोलेको आधारमा याद गर्नु होला है। अनि सुरुमा ए नम्बरमा दियो दिइएको अनुक्रम, दिएको अनुक्रम कुन प्रकारको हो हैन। अब यो दिएको अनुक्रम कुन प्रकारको हो भनेर यो क्वेसन आयो है ए नम्बरमा। अब बीमा अर्को क्वेसन आयो, अनुक्रमको 15औं पद, अनुक्रमको 15औं पद निकाल हैन, अनुक्रमको 15औं पद निकाल भनेर बी नम्बरमा आयो। यस्तै आउने हो इक्जाममा पनि, याद गर्नु होला। अनि अर्को सीमा आयो, अनुक्रमको पहिलो 10 पदहरूको योगफल, 10 पदहरूको योगफल निकाल। अनुक्रमहरूको 10 पदहरूको हैन, अनुक्रमको पहिलो 10 पदहरूको योगफल निकाल। अब यस्तो खाले आउने हो हैन इक्जाममा।
अब यहाँ अनुक्रम दिएको छ अनि यहाँ दिएको अनुक्रम कुन प्रकारको हो भन्यो, अनि बीमा चाहिँ अनुक्रमको 15औं पद निकाल भन्यो, सीमा अनुक्रमको पहिलो पदहरूको योगफल निकाल भन्यो। अब यस्तै आउने हो इक्जाममा है, इक्जाममा यही आउने हो। यो एक नम्बर क्वेसन चाहिँ मानौ इक्जाममा यही आउने हो। ल अब यसलाई सोलुसन गरौँ है, सोलुसन। अब यो सोलुसन गरौँ। अब ए नम्बरमा दिएको अनुक्रम कुन प्रकारको हो त हैन, 7 हैन, 9, 11, 13, 15। यहाँ चाहिँ 7 पछि 8 आउँछ, यहाँ 7 पछि 9 हैन, दुई दुईको फरकमा छ। 9 पछि 11, 11 पछि 13। यो अनुक्रम यो कुन प्रकारको अनुक्रम हो, यो कुन प्रकारको हो भने यो समानान्तरीय अनुक्रम हो। ए नम्बरको एन्सर समानान्तरीय अनुक्रम। यति मात्रै गर्नु होला, ट्याक्कै एक नम्बर आयो। ए नम्बरको यो दिएको अनुक्रम कुन प्रकारको हो भनेर तपाईले यो चिन्न सक्नुभयो भने यति यहाँ समानान्तर अनुक्रम छ, त्यही भएर यहाँ समानान्तर लेख्ने, यति एक नम्बर ट्याक्कै आयो। अब यो बी नम्बरमा है, बी नम्बरमा अब यो बी नम्बरमा बी नम्बरको एन्सर अनुक्रमको 15औं पद निकाल भनेर भन्यो। यो 15औं पद, यो पद निकाल भन्यो भने के फर्मुला प्रयोग गर्ने भन्थेँ मैले सुरुमा भिडियोमा हैन, टिएन बराबर a plus n minus 1 d, यो फर्मुला टिएन वाला फर्मुलाबाट गर्ने भनेर भन्थे पद निकाल भन्यो भने। योगफल निकाल भन्यो भने चाहिँ एसएन वाला फर्मुला हैन। अब यो बी नम्बरको सोलुसन गर्दा यहाँ अलि अट्दैन हैन, अट्दैन है। म अब यसो मेटेँ र अब बी नम्बरको गर्दैछु है। अब बी नम्बरको सोलुसन गरौँ। अब यो बी नम्बरको पहिला दिएको लेखौँ, पहिलो पद, पहिलो पदलाई हामीले एले जनाउँछौँ है। पहिलो पद हैन कति छ, 7 छ। पहिलो पद 7 हामीले एले जनाउँछौँ। पहिलो पद 7 लेख्ने, पहिलो पद चाहिँ 7 छ। त्यसपछि समान अन्तर लेख्ने, समान अन्तर, समान अन्तर, समान अन्तरलाई हामीले डीले जनाउँछौँ। समान अन्तर चाहिँ दोस्रो टिएनबाट टी2बाट टिएन घटाउने, दोस्रो पदबाट पहिलो पद घटाउने। अघि नै मैले प्रश्न लेखाउने बेला तपाईँले कापीमा लेख्नुभएको छ क्या हो प्रश्न है, त्यही प्रश्न हेर्नु है। अघि नै सुरुमा मैले प्रश्न लेखाएको थिएँ, त्यही हेर्नु है। अब यो समान अन्तर भन्यो भने टी2बाट टी1 घटाउने, टी2 कति छ, 9 छ हैन। दोस्रो पदबाट पहिलो पद घटाउने के हैन, 9 छ, 9 माइनस 7 गरेर 2 आयो, समान अन्तर 2। अब यहाँ अब हामीले के दिएको छ प्रश्नमा, अघि नै मैले लेखाइदिएको थिएँ, 15औं पद निकाल भनेर दिएको छ। 15औं पद, 15औं पदलाई हामीले T15, 15औं पदलाई T15 ल्याउन सक्छौँ बराबर वाट. अब हामीले पत्ता लगाउने सूत्र अनुसार हैन के T1 TN वाला फर्मुला लगाउने है। टिएन बराबर a plus n minus 1 d, TN बराबर a plus n minus d, n minus 1 d, यो फर्मुला पत्ता लगाउने। टिएन चाहिँ T15 छ, ए को ठाउँमा 7 छ प्लस एन को ठाउँमा 15 छ माइनस 1, डी को ठाउँमा 2 छ। अब यहाँ क्यालकुलेसन गर्ने, 7 प्लस 7 प्लस 14 इन्टु 2 गर्ने, 7 प्लस 14 दुना 28 भयो, 28 गरेर हाम्रो 35 आयो एन्सर। ल अब यो 15औं पद T15, 15औं पद निकाल भनेको छ, 35 आयो 15औं पद हैन, 15औं पद चाहिँ 35 आयो। ल हैन, 15औं पद कति आयो? 35 आयो। अब म यो सी नम्बरको अब गर्छु। सी नम्बरमा के भन्यो? अनुक्रमको पहिलो 10 पदहरूको योगफल निकाल, 10 पदहरूको योगफल निकाल भन्यो भने के सूत्र लगाउने हो? यो त होइन, एसएन सूत्र लगाएर गर्ने हो है। अब सी नम्बरको गरे, त्यसको लागि यहाँ अट्दैन सी नम्बरको, अब यसलाई मेट्छु है। र अब म सी नम्बरको अब मैले सी नम्बरको गर्न लाग्छु है। सी नम्बरमा के भने अनुक्रमको पहिलो 10 पदहरूको योगफल निकाल भन्यो भने एसएनको फर्मुला युज गर्ने है। अब यहाँ सी नम्बरको गर्न लाग्छु है, सी नम्बरको। अब S10 बराबर वाट, हामीलाई एसएन हैन योगफल निकाल्नु छ, योगफल हैन S10, एनको ठाउँमा 10 हो, योगफल निकाल्नु छ हैन, एसएन हैन, एस एनको ठाउँमा 10 हैन, S10 बराबर वाट। अब हामीले सूत्र लगाउने एसएन बराबर n divided by 2, 2a plus n minus 1 d हैन। यो फर्मुला हामीले लगाएर गर्छौँ। एनको ठाउँमा 10 छ, 10 भागा 2, 2 इन्टु ए को ठाउँमा कति छ? अघि नै मैले बी नम्बरमा गरेको थिएँ हैन, ए को ठाउँमा 7 छ हैन, पहिलो पद, यसलाई हामीले पहिलो पद भन्छौँ। अब 7 लेख्ने हैन, ए को ठाउँमा 7 छ, 7 लेख्ने प्लस एनको ठाउँमा 10 छ, 10 माइनस 1, यो डी को ठाउँमा 2 छ। ओके, अघि नै एनको ठाउँमा 15 थियो, 15 लेख्यौँ, अहिले एनको ठाउँमा 10 छ नि, पहिलो 10 पद 10 पदहरूको योगफल निकाल भनेको छ। यो सूत्र प्रयोग गर्ने एसएन सूत्र हैन। अब यो काट्यो 5 हैन, 7 दुना 14 भयो, प्लस यो गर्दा 9 भयो, 10 माइनसमा 9 इन्टु 2 गर्ने। अब यतिसम्म त बुझियो होला त। 5 इन्टु अब 14 प्लस 9 इन्टु 2 गर्दा हैन 9, यो 14 प्लस 9 दुना 9 दुना 18 भयो, 18, 9 दुना 18। अब हामीले यसलाई क्यालकुलेसन गर्दा हैन 5 यो 14 प्लस 18 32 भयो र यो 5 गुणन गर्दा 160 एन्सर आयो है। यो 14 प्लस 18 गर्दा 32 भयो र यो 5 गुणन गर्दा 160 एन्सर आयो। र यो अब सी नम्बरमा पनि सी नम्बरको के हो, योगफल निकाल भनेको छ। पद निकाल्न आयो भने T1 को फर्मुला प्रयोग गर्ने, अघि नै सुरुमै लेखाइदिएको छु।
योगफल निकाल्न आयो भने एसएनको फर्मुला प्रयोग गर्ने हैन। ओके, बुझ्नुभयो? यदि तपाईले बुझ्नु भएन भने मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। त्यसपछि आजलाई यति गर्छु अनि त्यसपछि कमेन्ट हेरेर म अर्को भिडियोमा तपाईलाई बुझाउने प्रयास गर्छु। ओके, हुन्छ हैन? केही बुझ्नु भएन भने कमेन्टमा सोध्नु होला हैन। के भनेको थिएँ, पद निकाल्न आयो भने T1 formula use गर्ने, ल योगफल निकाल्न आयो भने एसएन फर्मुला युज गर्ने। हामीले यो सबै गर्यौँ हैन। एउटा क्वेसन इक्जाममा आउने खाले क्वेसन हामीले सल्भ गर्यौँ हैन। पक्कै पनि बुझ्नुभयो भन्ने आशा छ हैन। आजको क्लास म यहीँ एन्ड गरिदिन्छु हैन। ल है त, ल बाई बाई।